गाइजहरू र सरी भएर गएको। Alright guys, welcome back to my channel. I hope सबैजना राम्रै हुनुहुन्छ होला। म पनि राम्रै छु भनौँ। आज पनि केही काम छैन गाइजहरू, त्यत्तिकै बस्नु भइरहेछ। अलिअलि झाडुसारू हान्यो मस्तले, यहाँ गएर पानी भर्न आएको चाहिँ यहाँ। अनि मैले सोचेको भ्लग स्टार्ट गरेको छैन, अनि एकछिन भ्लग स्टार्ट गर्नु पऱ्यो अनि भनेर स्टार्ट गर्न लागेको गाइजहरू। र स्यालेरी आयो, KWSP काट्यो। KWSP भनेको के भने सञ्चय कोष जस्तै क्या, हाम्रो नेपालमा सञ्चय कोष हुन्छ नि पऱ्यो, त्यही हो। मलेसियामा पनि KWSP भन्छ क्या। तपाईँको त्यो चाहिँ अब कम्पनीले अब मेरो 45 रिङ्गेट काटेको छ भने 45 रिङ्गेटमा 45 रिङ्गेट मेरो काट्यो भने चाहिँ कम्पनीले 50 रुपियाँ हालिदिन्छ। 45 50 गरेर 95 KWSP म जम्मा हुनुपर्ने हो गरेर अब खै के काट्न त काटेछ, अब KWSP काट्यो कि कसो काट्यो त्यो भोलि थाहा भएन गाइजहरू होइन। तर मेरो विचारमा KWSP काट्यो होला भनेर। अब इन्सुरेन्सको त 9 रुपियाँ 10 रुपियाँ काट्यो होइन अब सबै। अनि KWSP किन काट्यो अब त्यो त्यत्रो त नकाट्नु पर्ने, अर्को पनि काटेछ अरे अब होइन, त्यही कारणले त काट्यो होला भन्ने आश छ। त्यो काट्यो पनि राम्रो, आफ्नै सेभिङ हुने हो पैसा, त्यही भएर। तर KWSP account चाहिँ दिनुपर्छ मलाई, हामीलाई, मलाई होइन हामीलाई। अनि त्यसबाट थाहा हुन्छ नि बुढो आएको छ, उहाँ म छिटो छिटो पानी भर्छु र त्यही हो। अब के भन्नु पर्यो गाइजहरू, बुढो हिँडिरहेको छ क्या, त्यही भएर अलिक डर लाग्छ। त्यो कम्पनीको बोसी त नडराएको कसरी डराउने र यहाँ फेरि देख्ने अहिले देख्ने मेटा। र तपाईँहरू कस्तो हुनुहुन्छ, कपाल कस्तो छन् भेट्दै 24। म चाहिँ खाना खाएर आइसकेँ गाइजहरू र सरी भएर गएको भ्लग बनाउनु टाइम मिलेन मलाई, मेरो मुटुले छोडिहाल्छ कि ठाउँ छोडिहाल्छ, त्यही भएर अलिकति त गाह्रो परिहाल्यो गाइजहरू मलाई, सरी त्यसको लागि माफ गरिदिनु होला। पोखा चस्को हो गाँठे छ्या कस्तो रे। भोलि चाहिँ अब होइन कटिङ ग्रास जाने लागेको, अनि मेरो चस्मा उतै छ अमिरोलाई, अमिरो घरमा त्यो पनि ल्याउन जान लागेको हो गाइजहरू। सो हे गाइज, र भोलि अमिरो घर जाने हो घाँस काट्न, 7 बजी जान्छु होला। आज अलि छिटै सुत्नुपर्छ गाइजहरू, र पेट दुखिरहेको छ, अब टोइलेट जानुपर्छ जस्तो छ। र खानासाना खायो गाइजहरू, अनि तलतिर आएको। अब हामी चाहिँ अब होइन खानामा आज फेरि खसी मासु र बोका मासु र ऊ त्यो बोडीको तरकारी थियो, खाइयो, त्यही हो त्यो खाइयो। अब अर्को महिनादेखि क्यास टु क्यास रासन खाइएला, यिनी मादरचोद उधारो खाइन। आज हेर्नु सामान कति ल्याएको छु होइन, सामान आयो होला, सामान राख्न जानु समय भने सामान आयो होला होइन। सामान के के हालेको छु, 3 पोका मासु होइन, 3 पोका भने 1 किलो सकभर 1 किलो मासु भनौँ, 3 हप्ताको लागि 1 किलो मासु हालिदियो। अनि तरकारीको नाममा एउटा पनि तरकारी छैन, एउटा लसुनको पोटा भने एउटा डल्ला र अदुवाको यत्रोको डल्ला, अनि एउटा पोका चाउचाउ र एउटा बोतल तेल, अनि क्यारेट अन्डा र 10 रुपियाँको सुर्ती र चामल हाले कति आएको बिल थाहा हुन्छ, 125 रुपियाँ। महाकसम 125 रुपियाँको त कति भयो नेपालमा, 3000 रुपियाँ बिल, 3000भन्दा माथि।
लगभग 200 हाल्यो त्यहाँ यहाँको 6000, 200 हाल्यो भने त त्यहाँको नेपालको 6000 हुन्छ, 300 भन्दा माथि। र 3500को सामान त्यति आयो क्या। त्यही भएर अर्को महिनादेखि त क्यास टु क्यास यहाँबाट सिधै फ्यामिली मार्केट जाने, फ्यामिली मार्केटदेखि आउने, चामल उतैबाट ल्याउने, आलु प्याज उतैबाट ल्याउने, केटाहरूले बनिजाने छ। उहाँ मासु सासु यताबाट ल्याउने, उठाउने, तरकारी कचरा मार्केट छँदैछ, फ्यामिली मार्केट होइन पासामलाम के पासामलाम छँदैछ। र चामल प्याज आलु चाहिँ म उतैबाट ल्याउनु पऱ्यो। अब त यहाँबाट ल्याउने सामान तर क्यासमा ल्याउने, माटो नुन तेल बेसार मसला मुसलीहरू पनि ल्याउने, तर नखाने यो चाइनिजबाट बस्नै पैसा हान्दैछ यार। माकसम यार, यस्तो पनि हुन्छ यार, लुट्ने हामी पनि कमाउनमा यार, कोही बाँच्न त आएन मेरो माटो, यस्तो लुट्ने यार कमाइ यार। म 5वटा सामानको 100 3500 हुन्छ भनेको नखायो भने त्यहाँबाट केही बोलेन आज माटो नै। त्योभन्दा अघिल्लो महिनाको खानाको बिल आएको थियो 115 रुपियाँ आएको थियो होइन, 115 रुपियाँ। फेरि त्यहाँ ऊ मात्रै गरे, तर तरकारी नल्याए, एउटा पनि तरकारी नलिएर आएको। त्यो बेला तरकारी पनि ल्याएको थिएँ, आलु सालु ल्याएको थिएँ त्यो बेला मैले आलु सालु ल्याएको थिएँ, एक दुई थाक आलु सालु ल्याएँ, एक दुई थाक गरेर एक हप्ताको लागि आलु पनि ल्याएँ मैले त्यहाँबाट त्यो बेला। त्यस्तो सामान ल्याएँ त्यो बेला 85 80 85 अर्की छ कि एउटा बड्डी मात्र छ त्यो बड्डी लुट्दै गएर माछाले त्यो बस्नै खातामा लेख्छ क्या मा कसम यार त्यसले। त्यही भएर अब त्यसको दोकानमा खाना नखाने मादर त्यही पनि उधारो भन्दा पनि अब उधारो भन्यो भने के भन्नु र, महिना महिनामा पैसा तिरेको होइन, अब ऊ फाइदा उसले पाएको हो। अब हामीले नखाइदिनु, हामीले नखायो भने अरूले खाल्छन् होइन। तर एकजना घर दाउमा केही घाटा पनि हुनेवाला होइन त, तर उसलाई तर माटो त्यो पहिला पहिला होइन ठिकै थियो सामान होइन, राम्रो हिसाब गरे पनि राम्रो बुझिदिन्थ्यो, राम्रो चित्त बुझ्थ्यो क्या। आजकल त मा कसम यस्तो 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 हान्छन् नि, पुरै छाइदिनु क्या, यस्तो यस्तो हान्छन् नि माटो त्यहाँ। त्यही भएर गाह्रो छ गाइजहरू, यहाँ खाना खानु पनि गाह्रो छ। अब सामान आयो होला, सामान राख्नु जानु पऱ्यो गाइजहरू म चाहिँ है। र तर अरू के कुरा गर्ने र गाइज, अब सरी त्यसको लागि बाहिरको अब भोलिपल्ट म बाहिरको भ्लग पनि हाल्छु। र सोमबार सागा चल्ने भएको छ है गाइजहरू, सागा चल्ने भएको छ, नाइट सिफ्ट हुन्छ। र सोमबार सागा मिसन, सोमबार मङ्गलबार सागा मिसन, बुधबार 3 बजे 3:11, बिहिबार टोडुवा, शुक्रबार सेटअप, शनिबार क्लिन सापु सापु, सन्डे छुट्टी। खै अब हेरौँ, अब अर्को सोमबार चल्छ कि चल्दैन त्यो त अब के गर्ने र। ओटी अब केडब्लुएसपी काट्यो, अब दाइहरूको पनि काटेको रहेछ पैसा है गाइजहरू, दाइहरूको पनि पैसा काटेको रहेछ। अब के थाहा, अब केडब्लुएसपी काटे जस्तै लाग्छ मलाई चाहिँ। अब के हुन्छ अब सोमबार थाहा हुन्छ, अब हेरौँ। ल आजको लागि यति। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु। Bye, take care, जय नेपाल।